Everyone, welcome back to my mini vlog. आज साथीहरू, आज चाहिँ म मोमो पकाउँदैछु। बेलुकीको खानाको लागि चाहिँ एकदम मोमो खान मन लागिरहेको थियो। अनि आजको मोमो चाहिँ चिकन अनि त्यसपछि चाहिँ सोयाबिनको मोमो बनाएर खाँदैछु। एकदम मिठो हुँदो रहेछ, गजब हुँदो रहेछ। साथीहरू, हजुरहरूले पनि ट्राई गरेर खानुहोस्। मैले सोयाबिन भिजाएर फेरि पछिबाट यसरी मुसेर लगाइदिएँ, किनभने श्रीमानले चाहिँ नमिसाउ भन्दै थियो नि, मैले चाहिँ मिसाएँ। अनि सबै मुसमास पारेँ अनि पिठोहरू पनि सबै रेडी गरेर यहाँ मोमो बनाएर चाहिँ अब म पकाउँदैछु। मोमो पनि रेडी बनाइसकेँ, पानी पनि उम्लिसक्यो, मोमो बसाइदिएँ यसरी। अनि त्यसपछि चाहिँ 10 मिनटपछि चाहिँ मजाले मोमो पाक्यो यसरी। अनि अब चाहिँ केटाकेटीहरू पनि खान हतार गरिरहेछन् अनि उनीहरू पनि यसरी लाइन लागिरहेछन्। अनि मैले चाहिँ उनीहरूलाई फटाफट पस्केर दिँदैछु। उनीहरूले चाहिँ अब धेरै खान्छ हामी भन्दा पनि बच्चाहरूलाई मोमो फेरि होइन, घरको मोमो त एकदम मिठो हुन्छ, बाहिरको जस्तो हुँदैन। उनीहरूले पनि खाइसक्यो। अनि यो चाहिँ हाम्रो बुढाबुढीको लागि बनाएको। अनि मैले श्रीमानलाई पनि दिएँ, सुप पनि छ। यो चाहिँ मेरो थाली हो। अब चाहिँ म मजाले गम्की गम खान्छु। आजको मोमो चाहिँ चिकन र सोयाबिनको फर्स्ट ट्राई गरेको, एकदम बबाल मिठो हुँदो रहेछ। हजुरहरूले पनि बनाएर।